नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज फागुन 22 गतेदेखि एमबीएल इक्विटी फण्ड निष्कासन गर्दै माछापुच्छ्रे क्यापिटल। यो कस्तो फन्ड हो, कति किता जारी गर्दैछ र कहिलेसम्म आवेदन दिने र यसको अन्य वित्तीय विवरणहरू के कस्ता रहेका छन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। माछापुच्छ्रे क्यापिटलले यही फागुन 22 गतेदेखि सामूहिक लगानी कोष म्युचुअल फन्ड एमबीएल इक्विटी फन्डको इकाइ सार्वजनिक निष्कासनमा ल्याउने भएको छ। क्यापिटलले प्रति इकाइ रु 10 को अङ्कित दरमा 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 करोड इकाइ बिक्रीमा ल्याउन लागेको हो। एमबीएल सामूहिक लगानी कोष अन्तर्गत सञ्चालन हुने सो फन्ड 12 वर्षे बन्दमुखी यो प्रकृतिको योजना हो। फन्डले 15% इकाइमध्ये 14% अर्थात् 1 करोड 68 लाख इकाइ कोष प्रबन्धक कम्पनी माछापुच्छ्रे ब्याङ्कलाई र 1% अर्थात् 12 लाख इकाइ व्यवस्थापकलाई सुरक्षित गरिएको र बाँकी रहेको 10 करोड 20 लाख इकाइ सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो। उक्त फन्डमा न्यूनतम 100 कितादेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। फन्डको इकाइमा फागुन 26 गतेदेखि आवेदन दिन सकिन्छ। उक्त समयमा सबै इकाइ बिक्री नभएको खण्डमा ढिलोमा चैत्र 7 गतेसम्म आवेदन खुल्ला रहने क्यापिटलले जानकारी दिएको छ। फन्डको नियामक निकाय धितोपत्र बोर्ड निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड नियुक्त गरेको छ। उक्त फन्डको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सिआस्पा प्रणाली मार्फत यो कम्पनीको आवेदन दिन सकिनेछ। म्युचुअल फन्ड निष्कासनका लागि गरिएको क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कोष प्रबन्धकलाई Care NP BBB+ square rating प्रदान गरेको छ। योजना व्यवस्थापकको लागि इन्फोमेडिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले आइआरएन एएमसी क्वालिटी 3 रेटिङ प्रदान गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।